जटाजूटान्नीलकण्ठः शिवालयः। श्वेतमङ्गेति या प्रोक्ता मया सम्भूय सादरम्। नानानद्यः समायाता दृश्या दृश्यतया स्थिताः। गण्डक्या कृष्णया चैव या कृष्णस्य तनुर्भवा।
सीता गुफाबाट केही माथि उक्ली हामी गलेश्वर आश्रम तथा गलेश्वर गुरुकुलममा आइपुग्यौं।
र यहीँ देवघाटको सबैभन्दा प्राचीन आश्रम यो गलेश्वर आश्रम हो। गलेश्वर बाबाले यहाँ आएर यो आश्रमको स्थापना गर्नुभएको हो। त्रिशुली र कालीगण्डकीको सङ्गम स्थल हरिहर धाम, यसलाई आदि प्रयाग भनेर पनि चिनिन्छ। भारतमा चाहिँ तीर्थराज प्रयाग भनिन्छ भने यसलाई चाहिँ आदि प्रयाग भनिन्छ। हिन्दूहरूको सबैभन्दा पवित्र तीर्थस्थलहरू जति पनि छन् त्यहाँ सम्पूर्ण क्षेत्रमा यहीँबाट प्रवाहित भएर गएकी गण्डकीले आफ्नो गर्भमा राखेको जुन शालिग्राम छ त्यही शालिग्रामको नै अर्चना, वन्दना र पूजन आदि कृत्यहरू हुने गर्दछन्। चाहे त्यो चारधाम होस्, जुनसुकै मठ मन्दिर होस्, त्यहाँ शालिग्रामको अर्चना हुने गर्दछ। त्यस कारणले यसलाई आदि प्रयाग भनिएको हो। यसको आफ्नै वैशिष्ट्यता छ। र अहिले वर्तमान समयमा देवघाट धाम भन्नाले गलेश्वर आश्रम एउटा पर्यायवाचीको रूपमा पनि देखा परेको छ। यसले चाहिँ यहाँ शिक्षा, स्वास्थ्य र आएका अभ्यागतहरू, तीर्थटनमा आएका व्यक्तिहरूलाई चाहिँ स्वागत गर्ने, घाँस बास र कवासको व्यवस्थापन गर्ने कृत्य गरिरहेको छ। यो देखिरहनु भएको जुन परिसर छ यो चाहिँ गलेश्वर आश्रमको परिसर हो। देखिरहनु भएको जुन मन्दिर छ यो सिद्धेश्वर महादेवको मन्दिर हो र यो चाहिँ 2074 सालमा उद्घाटन भएको हो राष्ट्रपतिज्यूबाट। र यो गलेश्वर आश्रममा चाहिँ गलेश्वर बाबाले स्थापना गरिसकेपछि आशुतोषानन्द दण्डी स्वामी, त्यसपछि परमानन्द स्वामी र हालमा चाहिँ महामण्डलेश्वर स्वामी आत्मानन्द गिरिजी महाराजले चाहिँ यसलाई संरक्षण सम्वर्धन गरिरहनु भएको छ। र यसको चाहिँ एउटा विद्यालय पनि सञ्चालनमा रहेको छ। परपट्टि श्री वेद वेदाङ्ग विद्यालय छ र यसको अन्न क्षेत्र छ र धर्मार्थ अस्पताल छ, वृद्धाश्रम छ। यस्तो प्रकारले चाहिँ गलेश्वर आश्रम एउटा सामाजिक परोपकारी आश्रमको रूपमा देखा परेको छ। धार्मिक, सांस्कृतिक र पर्यटकीय चाहिँ वातावरणलाई यसले संरक्षण र सम्वर्धन गरिरहेको छ। यहाँ हामी जस्तै बटुकहरू बसेर चाहिँ संस्कृतिको अध्ययन गरिरहेका छौँ, संस्कृतिको संरक्षण गरिरहेका छौँ। यहाँ अनाथहरूले चाहिँ आश्रय पाइरहेका छन्, वृद्धहरूले चाहिँ आफ्नो जीवनको उत्तरार्धलाई यहीँ आएर बिताइरहेका छन्। हामी जस्ता बटुकहरूले चाहिँ आएर विद्या अध्ययन गरिरहेका छौँ। त्यस कारणले यो चाहिँ एउटा आश्रय स्थल हो। सबैलाई आश्रय दिने भएको हुनाले यो चाहिँ आश्रम भएको र गलेश्वर बाबाले स्थापना गर्नुभएको हुनाले यसलाई गलेश्वर आश्रम भनिएको हो। अब यो आश्रम यति नै सालमा स्थापना भयो भन्ने यसको कुनै त्यस्तो मितिहरू चाहिँ अहिलेसम्म हामीले फेला पारेका छैनौँ। र 2023 सालमा चाहिँ यो विद्यालय स्थापना भएको हो र विद्यालय स्थापना भए सँगसँगै त्योभन्दा अगाडिबाट नै यो आश्रम चाहिँ यहाँ सञ्चालित रहेको कुरा चाहिँ हामीले जानकारीमा प्राप्त गरेका छौँ। र हालमा चाहिँ अब विकास सँगसँगै यसलाई पर्यटकीय गन्तव्य कसरी बनाउन सकिन्छ भन्ने कुरामा आश्रमले चाहिँ आफ्नो ध्यान लगाइरहेको छ। र यसमा विभिन्न मठ मन्दिरहरूलाई चाहिँ जीर्णोद्धार गर्ने, पर्यटकहरूलाई आउँदाखेरि 3 दिनसम्म निःशुल्क रूपमा बसोबासको लागि चाहिँ वातावरण मिलाउने कार्यहरू भइरहेको छ। र यसलाई एक वाक्यमा भन्नुपर्दाखेरि चाहिँ शिक्षा, स्वास्थ्य र संस्कृतिको संरक्षणको केन्द्रको रूपमा चाहिँ गलेश्वर आश्रम रहेको छ।
मेरो देशको परिवेशको हिमाल पहाड तराई मधेसको परिक्रमा।